ल है साथीहरू, फाइनली हामी चाहिँ इलेक्ट्रिक गिजर चाहिँ सफा गरिसकेको छौँ। अनि सफा गरिसकेपछि जुन सुरुमा देखाएको थिएँ, यसको फोर्स सुरुमा कति थियो, अनि त्यस पछाडि अब म खोल्छु है, यो भरिसकेको अनि अहिले चाहिँ लाइन यसमा चाहिँ जे होस् तताइरहेको है पानी। अब यो खोल्छु, यहाँनिरको फोर्स हेर्नु है, हजुरले फोर्स ख्याल गर्नु। मैले सुरुमा के भनेको थिएँ, यस्तो फोर्स छ, अहिले लास्टमा पनि देखाउँछु, हेर्नु अब है। ल 1 2 3 स्टार्ट। देख्नुभयो के छ, ठिक छ होइन? देख्नुभयो? अनि अघि कतिको फोर्स आइरहेको थियो म देखाउँछु है।
यति छ।
अघि नै यत्तिको फोर्स आएको थियो है साथीहरू अघि, तर अहिले सफा गरिसकेपछि यत्तिको फोर्स आयो। ल यो ठिक छ। अनि अर्को हाम्रो यता देखाइदिनु सागर दाइ, यता। अनि अर्को हाम्रो यो चाहिँ सुरुमा कति आएको थियो?
थोरै।
हो, यति आइरहेको थियो है, सुरुमा यति आएको थियो। अब यो फुल खोल्छु है म, देख्न सक्नुहुन्छ कति मजाको पानी आयो है। सो हजुरको घरमा पनि अब पाइप ब्लकेज भएको छ वा गिजरमा पानी आएको छैन, एसी सर्भिसिङ गर्नुपर्ने छ, वासिङ मेसिन सर्भिसिङ गर्नुपर्ने छ वा नयाँ जोड्नुपर्ने छ भने या वायरिङ प्लम्बिङ गराउनु छ भने हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्नु होला है त। Thank you so much.